Till I get up.
Hello guys, good afternoon, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा फेरि पनि हजुरलाई स्वागत छ गाइज। आज नयाँ भ्लग बनाउनुको लागि चाहिँ म दिउँसो ब्रेक टाइममा निस्किसकेको छु गाइज। अब चाहिँ मेरो ब्रेक सुरु भइसकेको छ। आजको भ्लग चाहिँ के कस्तो हुनेछ म तपाईँहरूलाई सुरुमा चाहिँ यहाँको इन्भाइरोमेन्ट देखाउने छु गाइज। अहिले चाहिँ पहेँलो पहेँलो पातहरू भइसकेको छ है गाइज। ल म खोला किनारमा आइसकेको छु। यस खोला यहाँबाट यहाँसम्म खोला छ गाइज होइन। यस्तो छ पाखाहरू तपाईँहरू देख्न सक्नुहुँदैछ गाइज। जङ्गल हो कि के हो गाइज यो पुरा यस्तो रातो हरियो खैरो विभिन्न कलरहरू देखेको छ, दामी मजा आउने खालको छ गाइज। अनि हावा पनि मजाले चल्दछ, कारण किन भन्दा यो सबै पातहरू झर्नको निम्ति रेडी भइरहेको छ, त्यही भएर हावा पनि मजाले चल्दछ गाइज। आजको भ्लग चाहिँ म सानो अनबक्सिङ भ्लग प्लस यहाँको मौसम तपाईँहरूलाई देखाउनेछु। भ्लगको अन्तिमसम्म बनाउन भिडियोमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब पनि गरिदिनु होला। घाम तलक्क लाग्यो गाइज, ल धेरै समयपछि घाम चाहिँ यता लागिरहेछ गाइज है। अपोजिट कस्तो यताबाट उदाउँछ गाइज है, यहीँ गएर अस्ताउँछ गाइज। यस्तो त छ मौसम होइन गाइज। ल गाइज आजको प्रोडक्ट पनि यहाँ आइसकेको छ फाइनल्ली गाइज होइन। हाम्रो सिनबाट सानो सामान मगाएको थिएँ, के कति छ म तपाईँलाई भिडियोमा देखाउने नै छु। भिडियो गर्ने सम्म भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गर्नुहोला। Let's go guys. ल ओके फाइनली गाइज अहिले चाहिँ म रुममा आइसकेको छु। मेरो रुम चाहिँ दिउँसो अँध्यारो छ गाइज है, बत्ती बालेको छ तै पनि त लाइट पुगिरहेको छ। ओके गाइज प्रोडक्ट पनि आइसकेको छ रुममा। ल ओके हामी खोलेछौँ, के कति छ हेर्नेछौँ है गाइज। अमेजोनको प्राइस चाहिँ सानो एउटा मोबाइलको कभर मगाउँदा पनि त बक्समा आउँछ कि गाइज, यत्रो ठुलो बक्समा होइन, स्पोन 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 कोसेर यत्रो ठुलो बक्समा आउँछ। अनि यो सिनको सामान जति नै ठुलो यत्रो ठुलो मगाए पनि यही प्लास्टिकमा खाजी खाजी आउँदो रहेछ गाइज है त। प्लास्टिक यही हो, कुकुर पनि छ, यहाँबाट बेड पनि छ, मिक्सर पनि छ, हेडफोन पनि छ, के के छ के के छ। ल गाइज अब हामी खोल्नु छ, खोल्नु पनि धेरै सजिलो छ। यो कालो स्टिकरबाट टक्क यसरी च्यात्ने गाइज है। के कति छ हेर्नु छ है त गाइज। ल अलिक राख्ने ठाउँ चाहिँ भएन है त गाइज, म चाहिँ तल राख्नेछु, अलिक खोलेर देखाउने छु है त। फर्स्टमा यो आएको छ गाइज, यो प्लेन बक्स। यो प्लेन बक्सभित्र के छ होला, यो पनि हामी अनबक्सिङभित्र पनि अनबक्सिङ गर्नेछौँ। के होला यो सानो छ है। फर्स्ट पोको यो आयो, दोस्रो जस्तै आएको छ गाइज है। यो चाहिँ के होला गाइज, ल गेस गर्नुहोस् गाइज। यो चाहिँ अस्ति हामीले किनेको थियौँ सिनबाट एयर बेड, त्यसको चाहिँ हावा हाल्ने पम्प छुट्टै मगाएको छु, आइसकेको छ। अब चाहिँ हावा हालेर हेर्नेछु कस्तो हुन्छ हेरौँ है त। दुईवटा प्रोडक्ट अनि अर्को प्रोडक्ट आएको छ गाइज, के होला यो? चाहिँ कस्तो ठुलो स्पोनमा छ गाइज। अनि त्यसमा चाहिँ यो के छ, यहाँ एउटा बक्सा छ, के होला है त। दुईवटा चिज आएको छ, तिनवटा भयो। ल गाइज के हो यो पनि पिक्चरमा त यत्रो थियो गाइज, यत्रो। अच्छा कति सानो। यो चाहिँ फिस ट्याङ्क एक्वेरियममा राख्न हुन्छ, त्यही भएर मैले मगाएको गाइज है त। अर्को ल गाइज यो चाहिँ के हो भन्दा होइन, यो चाहिँ स्विच, अब राति त स्विच देख्दैन नि, बत्ती अन अफ गर्ने। अनि यो चाहिँ तास्यो भने चाहिँ यो चाहिँ क्याट निदाइरहेको छ। अलिपछि म खोलेर देखाउने छु, क्याट निदाइरहेको छ। अनि क्याट चाहिँ बत्ती निभाउँदा चाहिँ यो तल्किन्छ गाइज, यस्तो स्टिकर है त। यो पनि ठुलो थियो, सानो क्युट रहेछ। ल गाइज यो प्रोडक्ट पनि आइसकेको छ। यो चाहिँ तपाईँको बत्ती हो गाइज। अनि यो चाहिँ एउटा कस्तो हुँदछ अब भनौँ, अब एकछिनमा खोलेर देखाउने छु है त गाइज। ल अर्को प्रोडक्ट आएको छ, सानो क्युट रहेछ गाइज, साइकलमा हावा हाल्ने है त। यसको पिन खै त, अच्छा पिन पनि छ गाइज, ल पिन पनि छ। यो साइकलमा आउने हावा हाल्ने प्रोडक्ट है त। अर्को प्रोडक्ट, ओ यो प्रोडक्ट आएको छ गाइज। यो के हो यो? यो चाहिँ हामी नुहाउँदा यस्तो माझ्ने हुन्छ नि, नुहाउँदा मैल यस्तो मार्ने टाइपको है त गाइज। फाइनल प्रोडक्ट के होला गाइज, यो हाम्रो स्पेसल प्रोडक्ट यो नै हो। यो मगाउँदाखेरि चाहिँ अब डिस्काउन्टमा भएर यिनीहरू पनि मगाएको गाइज है। यो फाइनल प्रोडक्ट, यो चाहिँ हाम्रो मुखबाङ गर्नको निम्ति पछाडि राख्नको निम्ति एउटा ब्ल्याक कपडा मगाएको छु।
ल के हो यो त, वारपार देख्ने होइन हौ, के साह्रो हो यो पातलो। गाइज गर्मी नै भयो है। यो चाहिँ लुगा खोल्ने छ, प्रोडक्ट अनबक्सिङ त लास्टै गाह्रो। यहाँ सामान खोलिसक्यो, अहिले सिनको नोटिफिकेसन आइरहेको छ प्रोडक्ट डेलिभरी भयो भनेर। गाइज के यस्तो के हो यो, आया झ्याल पनि खोलेँ। ल गाइज, अब म सरसर्ती रूपमा प्रोडक्ट खोल्ने छु है त गाइज। यो चाहिँ हाम्रो नुहाउँदाखेरि हाम्रो नेपालतिर त होइन बोराले माझ्ने चलन हुन्छ, झुसुस के केले माझेर पुरा सफा गरिन्छ। यो चाहिँ चट्ट मैल निकाल्ने हो अरे होइन गाइज। अब मैल त अब यस्तै हो। के हो यो त भिजेकै छ गाइज, चिसो चिसो छ होइन। टक्क साबुन पानी हालेर यसरी घोट्ने हो अरे है, सफ सफ। ल प्लास्टिक गनाउने छ तर मजाको छ, अलि रबरी टाइपको फिस माछा जस्तै चिसो रहेछ गाइज। यो अलि यस्तै चिसै हुनुपर्ने हो कि सायदै। पानी नै छ है, ल पानी नै छ। ल गाइज हेर्नुहोस्, ए भिजेको देख्न सक्नु, पानी नै आएको छ है। के हो तर पानी हो कि स्पिड हो, जस चिसो चिसो चाहिँ छ। ल गाइज यस्तो एउटा प्रोडक्ट है त। यो प्रोडक्ट चाहिँ मलाई मन परेको है। यो चाहिँ एउटा बत्ती हो, जस्तै अब यो डिम बल्ने लाइट हो, तर यो लाइटमा चाहिँ यस्तो हुँदछ है त। म खोलेँ है गाइज, टक्क यस्तो चिम हुँदछ। यो चिम होइन गाइज, यो बल भनौँ न। यो बल चाहिँ होइन तपाईँको मुन सेपमा छ, यो मुन छ है, यो मुन सेपमा भयो नि त। अनि यसको तल हाल्ने यहाँ ल्याम्प हुँदछ, बत्ती चाहिँ यस्तो। अनि यसको माथि यो टक्क हालेपछि यो चाहिँ बल्ने हो गाइज है। एकचोटि ट्राई गरौँ त एकैछिन है त। म लाइन जोड्ने ट्राई गर्दछु, गर्छु, यस्तै छु, यस्तो छु। लाइन कहाँ ल्याउनु त यहाँ एकछिन है त। जुगाड जुगाड। ए रेड लाइट पो बल्दो रहेछ ल। मैले त कस्तो सिमको प्रोडक्ट के हुँदैछ आजभोलि। ल डिफ्रेन्ट ब्लू जस्तो गाइज यहाँ यस्तो है त, डिफ्रेन्ट डिफ्रेन्ट लाइट। मैले चाहिँ यो ओरेन्ज कलरको लाइट देखेको भर किनेको, क्या दामी थियो। लाइट चेन्ज भइराख्ने रहेछ गाइज, तर नराम्रो चाहिँ छैन है। यस्तो यहाँ लाइट हुँदछ, अनि यसको माथि यो हालेपछि यसरी यो राति चाहिँ डिम लाइट बल्छ, तर दामी मुन देख्छ कि मुन सेप छ। दुईवटा प्रोडक्ट खोल्यो, दुइटै नै दामी लाग्यो। अब यो प्रोडक्ट खोलौँ है त। चट्ट बत्ती यहाँ घाम, अनि यहाँनिर गएर बत्ती अनि टर्च लाइट देखाइरहेको छ, त्यसमा चाहिँ तल्किन्छ अरे गाइज है त। सानो स्टिकर रहेछ, यस्तो छ गाइज स्टिकर होइन। यो बिरालो हो है, यो सुतिरहेछ। यहाँ चाहिँ आँखाहरू सबैको कटआउटहरू छ, यो कटआउट चाहिँ निकाल्नु पर्ने रहेछ केयरफुल भएर। अब पिक्चर हेरेर बिस्तारै गर्नुपर्ने छ। हेर्दा चाहिँ केही सिम्पल के पनि देख्दैन, तर बिरालो हो है त यो बिरालो, क्याट, C for cat, C for cat. लगाएपछि पनि राम्रो लाग्यो। ल यहाँनिर देखाइरहेको छ कटआउट छैन रहेछ। ल लगाएपछि अब यो चाहिँ के होला यो अचम्म प्रोडक्ट यहाँ पो छ त, नो पिक्चर हुनु न के हुनु है, कसरी खोल्ने हो यो? नेपाली पारा हुने जुन पनि यस्तो त मैले मगाएको थिइनँ जस्तो के हो यो? ला स्क्याम भयो यार, डह्रो स्क्याम भयो। सकियो अब, कुरो सकियो, अब सक्यो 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 सक्यो। यही स्क्याम भयो नि गाइस। के हो थाहा छ? यो घडी हो गाइस, यो घडी हो होइन गाइस। यो घडी यत्रो देखाइरहेको थियो कि होइन, तपाईँको सोफा थियो, सोफा भन्नु ठुलो थियो कि पछाडि ब्याकग्राउन्डमा चाहिँ यत्रो ठुलो, जस्तै अगाडि सोफाहरू छ अनि पछाडि चाहिँ सानो भयो त यत्रो देखाउनु नि होइन। सोफा भन्नै ठुलो भित्तामा टाँसिरहेको देखाइरहेको थियो कि एडभर्टाइज चाहिँ त्यस्तो थियो। तर लास्टमा त यत्रो घडी आइदिइरहेको छ गाइस। यो त के हो यो? यो घडीको यो स्विच घुम्ने भयो, यहाँ ब्याट्री हाल्ने ठाउँ, किल्ला एउटा पनि रहेछ गाइस पछाडि, किल्ला एउटा झुन्डाउनुको निम्ति। यो स्विच गाइस, यो घडीको सुई। अनि यो के हो यो? के हो यो? के हो यो? What is this? के हो? यो त सायद घडी हो। 650 त्यसो भए लाउनु पर्ने भन्ने म सोचेको थिएँ। यो चाहिँ के हो? यो चाहिँ यो सेन्टरमा यसरी राखेर यो के नाप्नलाई होला सायद। तर पनि यो कति सानो हो त यो। यो चाहिँ नम्बरहरू गाइस, यो के हो यो? हाँस उठ्यो मलाई। ले त्यसमाथि पनि यो ढुसी परिरहेछ गाइस, यो पुरै यो सेतो सेतो तपाईँले देखिरहनु भएको छ, पुरै ढुसी परिरहेछ यो त। ल पुस्नु पर्ने रहेछ एकचोटि। के हो यो? हाँस उठ्यो मलाई लाउन नि, के हो यो घडीकै बेजती। अनि अर्को प्रोडक्ट यो छ ल, यो चाहिँ बडो राम्रो छ, सानो भए पनि क्युट छ नि त होइन। तर सानो चाहिँ लास्टै सानो छ यो चाहिँ, अलिक ठुलो देखेको थिएँ पिक्चरमा, तर सानो छ तर क्युट छ टक्क। हैट, अर्को चिज कहाँ गयो? यो बक्स छ नि त। के हो यो? यो त भर्खर प्याक। ए सानोमा के छ भने प्लास्टिक हो, के हो गाइज यो? यो के हो? ग्लु होला, ग्लु। यो लगाए जस्तो एउटा आएछ। अनि यो गोलोमा चाहिँ के छ? यो बट्टामा एउटा सानो क्युट यस्तो छ गाइस। अनि यसलाई चाहिँ यहाँनिर टाँस्ने, अनि यहाँनिर मनी प्लान्ट राख्ने थियो। पिक्चरमा त बब्बाल थियो त। यस्तो छ गाइस, ल हेर्नुहोस् है त यहाँ के गर्ने हो र, लौ न। ल यहाँ चाहिँ गाइस मनी प्लान्ट पानी हालेर टक्क राख्ने होइन, जुन प्लान्ट पनि पानीमा सर्भाइभ हुने प्लान्ट टक्क राख्ने। अनि यो चाहिँ एउटा क्युट थियो, यहाँनिर टक्क टाँस्ने गाइस, यसरी यस्तो क्युट क्युट यस्तो यस्तो थियो है त। ल गाइस यस्तो प्रोडक्ट पनि आइयो। हावा हाल्ने पम्प हेरौँ न त अब, खै कहाँ गयो पम्प? यसले काम गर्ला कि नगर्ला कि यो पम्प? ल गाइस कहाँ हावा त हाल्ला जस्तो है गाइस। दामी ओइ ल गाइस हो मिल्यो मिल्यो, यो एउटा प्रोडक्ट चाहिँ मिल्यो है टक्क। यहाँ खै ल कहाँनिर छिराउनु, चट्ट यहाँनिर छिराएर तपाईँको अर्को चाहिँ यो यहाँनिर टक्क लक गर्ने होला सायद, उल्टो पऱ्यो टक्क। यसलाई यहाँनिर तपाईँको चट्ट यहाँनिर राख्ने, अनि तपाईँको यत्तिको राखेपछि तपाईँको हावा हाल्नु मिलिहाल्यो त। यस्तो भएपछि त ओहो के साउन्ड आयो यो। लगाएपछि यस्तो यो चाहिँ ठिक लाग्यो बरु, यो चाहिँ अलिक बलियो होला जस्तो छ है त हेर्दै ठिक लाग्यो। अर्को साइकलमा हावा हाल्ने चाहिँ कहाँ गयो भने प्रोडक्ट हराउन थालिसक्यो ठाउँको ठाउँमा यहाँ। के ल साइकलमा हावा हाल्ने चाहिँ यतै किनेको गाई चाहिँ बलियो पनि थियो, त्यो चाहिँ बोक्न अलिक गाह्रो के तपाईँको ठुलो भएको भएर। अनि सानो 200 चान्चुनमा भएर किनेको गाई हावा चाहिँ नफुक्ला जस्तो छ। हावा फुकेर खान्छ त तिमीले? हावा फुक्ला जस्तो लागेन गाई चाहिँ, ले हावै छैन त। फेरि यहाँ धेरै बोल्नु पनि हुँदैन गाई, म त अहिले होस्टेलमा पो छु त। लामै यसले हावा भऱ्यो भने त भोलि पो हुन्छ त। यस्तो यस्तो छ गाइस। ल प्रोडक्ट पिक्चरमा देखाउन चाहिँ बब्बा राम्रो राम्रो देखाउने, तर हावै फाल्दैन त। म चाहिँ यो पनि सेटिस्फाई भएन यसबाट। खै एकचोटि चेक चेक, बट भोलि हुन्छ यसलाई हावा हाले त। ले देख्दा मात्र राम्रो क्युट रहेछ गाइस, त्यति हावै फाल्दैन, काम लागेन यो पनि त्यति साह्रो। मनपर्ने प्रोडक्टमा चाहिँ यो एउटा सही लाग्यो, तपाईँको यो एउटा स्पोन्ज पनि सही लागेको छ। अनि सानो भयो भने यो क्युटै आयो है। मलाई सबसे नराम्रो भएको प्रोडक्टमा यो घडी, घडी चाहिँ यत्रो ठुलो पुरै भित्र ढाक्ने आएको थियो, तर यहाँ यति सानो आएको छ होइन, हाँस उठ्दो तपाईँको। अनि यो पनि पिक्चरमा दामी देखेको थियो, कलर ओरेन्ज खतरा लाइट देखेको थियो, तर फिक्का रहेछ, त्यति साह्रो मन परेन गाइस यो पनि। अनि अर्को पर्दा, पर्दा चाहिँ ठुलो चाहिँ ठुलै छ, साइज पनि ठुलै, नापेकै ठुलो है, ठुलै छ, तर आउँदा चाहिँ अलि पातलो आयो गाइस। तै पनि कस्तो हुन्छ हेर है त। यो अब चाँडै नै मुकबाङ भिडियो पनि आउनेछ, गम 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 खाएको। ल गाइस आजको यो अनबक्सिङ कार्यक्रमलाई यतिकै राख्न चाहन्छु। अब चाहिँ म तपाईँहरूलाई सरस्वती मेरो यहाँ फुलहरूले मलाई बोलाइरहेको छ, फुलहरू म तपाईँहरूलाई देखाउनेछु के कस्तो भइरहेछ ल है त गाइस।
ल गाइज, अनबक्सिङ भन्दा हेर्नुहोस्, अब पाङपुङ धेरै हुँदछ। यहाँ यस्तो छ होइन, पाङपुङ यहाँ यस्तो छ, पाङपुङ होइन, यस्तो हो। अब यो सबै मिलाउनु पर्नेछ, भिडियोको पछि अन्तिममा गरौँला। अहिले चाहिँ म फुल देखाउने छु गाइज। यो साकुराको फुल होइन, यो त पनि पुरै तपाईँले पहेँलो पहेँलो देख्न सक्नुहुन्छ बाहिर। यो पनि पहेँलो हुँदैछ, हाम्रो घरमा पनि पहेँलो हुँदैछ गाइज। ल पात त्यस्तो झर्दैछ, यहाँ झरिरहेको पनि छ। यो पनि साकुराकै फुल हो गाइज है। अब यसपालि चाहिँ फुल्छ कि पहिलो वर्ष त फुलेन गाइज। स्टिल यो बाँकी बचिरहेको छ, बाँकी नै छ होइन। यहाँ म पानी टाइम टाइममा हाल्दै गरिरहेको छु गाइज। सबसे महँगो बोतल नै हो गाइज, यो सबसे महँगो स्याम्पेन हो गाइज यो है। अनि यो पनि स्याम्पेन नै हो, बोटोगा भन्ने स्याम्पेनको बोतल। अनि यो पनि स्याम्पेनकै बोतल हो, क्युट छ नि त गाइज। अनि यो फुल फुलेको छैन गाइज, घाँस भनौँ कि के भनौँ गाइज, मजाले आइरहेको छ, यस्तो छ है त। अनि यहाँ यसको कटिङ हो गाइज है, यो यहाँ नाङ्गो भइरहेको छ। यहाँ चाहिँ यो यस पानीमा राखिदिएको होइन गाइज, यसरी आउँदो रहेछ, राम्रो भइरहेको छ है। यो चाकुको बोट सकरखण्डको है त गाइज। स्नेक प्लान्ट अहिले नयाँ आएको छ, यहाँ सानो बेबी पनि आइरहेछ। अनि यो चाहिँ यत्रो भएको छ गाइज है। अनि यो पातहरू पनि आइरहेको छ, यसको हो गाइज यो पात चाहिँ है। पुरानो भ्लगमा तपाईँले यसको ठुलो बोट देख्न सक्नुहुन्छ। त्यो बोट चाहिँ एकै दिनमा चाहिँ के भएको थियो, अब पुरै ओइल आएको थियो। अनि त्यसलाई कटिङ गरेर यसरी राखेको उम्रियो गाइज यो पनि है। अनि यो नयाँ प्लान्ट यो एउटा थपिएको छु है, अहिले यस्तो छ। अनि यो मनी प्लान्ट भइहाल्यो गाइज। मनी प्लान्ट पनि एउटा हाँगा यस्तै पातबाट, दुईवटा पात थियो पुरानो पातहरू, अब एउटा बाँकी छ, नयाँ चाहिँ यो आएको हो। अनि यो छ गाइज, यसको नाउँ के हो त भन्दा फिस लिली समथिङ, नाउँ चाहिँ बिर्सेँ गाइज है त। अक्सिजन दिने प्लान्ट हो यो। अनि यहाँ सानो फुल छ गाइज, सानो फुल, यो चाहिँ सिजन सकेको भएर सबै ओइलिसक्यो गाइज। अनि यहाँ प्लान्ट छ, मन्स्टेरा हो गाइज, यो सानो मन्स्टेरा, बेबी मन्स्टेरा प्लान्ट मजाले आइरहेको छ, नयाँ आउन लागेको छ गाइज। अनि यो चाहिँ म आफैले बनाएको गाइज, यो सानो क्युट बोन्साई गाइज। यहाँ चट्ट यस्तो कपमा रोपेको छु होइन, आइरहेको छ। यो गोलो पनि म आफैले बनाएको गाइज, यसलाई यस्तो है त। अनि अर्को प्लान्ट छ गाइज, यो छिरबिरे, नाउँ थाहा भएन होइन, यहीँ पाउने झाडीबाट मैले यसो लिएर आएको हो गाइज है। अनि यसलाई पनि यस्तो मैले यस्तो बनाएको छु होइन। अनि यो चाहिँ बास्ना आउने रोजमेरी हो गाइज है। घाम आउँदैन गाइज, त्यही भएर चाहिँ मैले यसरी झ्यालको साइडमा राखिरहेको छु। खासै घाम चाहिने प्लान्ट चाहिँ छैन, यो एउटा मात्र घाम चाहिन्छ गाइज, त्यही भएर यो ओइलिसकेको छ। ल गाइज, यो भित्ता पछाडि तपाईँले देखिराख्नु भएको छ, शून्य शून्य खाली छ। अब यहाँ घडी टक्क ठुलो लाउने हो होइन, सानो भए पनि यति ठुलो ठाउँमा अगाडि गरेर यहाँसम्म आउने गरेर टाँस्नु पर्दछ, के कस्तो हुँदछ। अब चाहिँ यो भाङभुङ सबै मिलाउने छु। अनि आजको भ्लगलाई यतिकै राख्न चाहन्छु गाइज होइन। अनि भोलिको दिनमा फेरि नयाँ नयाँ भ्लगको साथ आउनेछु। अब चाहिँ ओखर पनि जानुपर्ने भइसकेको छ, पसिना आइसक्यो गाइज चाहिँ। जाडो चाहिँ जाडो नै छ बाहिर, यो भित्र रुममा हप्प हप भएर गर्मी भएको छ। अनि अब ओखर जानेछु, अनि फ्रेस भएर यो सबै मिलाएर चाहिँ हामी चाहिँ अर्को दिनमा अर्को भ्लगमा हामी भेट्नेछौँ। आजलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, फिस बाँड्नु होला। आजलाई यति नै। See you, bye bye guys.